हेलो साथीहरू, दर्शन नमस्ते। तपाईहरुलाई चाहिँ म आज एउटा कुरो, हुन त हजुरहरूलाई थाहा होला, जो जसलाई थाहा छैन उहाँहरूलाई देखाउने छु। काठमाडौँमा इन्टरनेसनल फ्लाइटहरू कहाँबाट इन्ट्री हुन्छ भनेर म तपाईहरुलाई देखाउने छु है त। यो चाहिँ ठ्याक्कै यो चाहिँ तिनपाने भन्ज्याङ हो। तिनपाने भन्ज्याङबाट चाहिँ हेऱ्यो चाहिँ बागमती खोला है, यो रुखको सोझो। त्यो भित्रबाट मात्रै काठमाडौँमा जति नै फ्लाइटहरू इन्ट्री हुन्छ। जस्तो अहिले आएको छैन, हेऱ्यो बादल छ, यो रुखको सोझो पारीबाट हजुरको यहाँबाट मात्रै इन्ट्री हुन्छ। यो रुखबाट देब्रे लागेपछि देवीचौर, अनि चाहिँ हेऱ्यो चाहिँ देउराली भन्ज्याङ भन्छ। त्यहाँ चाहिँ एउटा भ्यू पोइन्ट पनि छ। हेऱ्यो माथि, हेऱ्यो यति भित्रमादेखि एक ग्रुप आउँछ भने अर्को ग्रुप आउँछ हजुरको। हेऱ्यो यो तिनपाने भन्ज्याङ भन्छ। यो तिनपाने भन्ज्याङबाट यो दाहिने साइड यो चाहिँ भट्टे डाँडा पऱ्यो। त्यहाँ चाहिँ ऱ्याडर स्टेसन छ। हेऱ्यो अर्को डाँडाको पछाडि ट्याक्क त्यो ऱ्याडर स्टेसन चाहिँ हजुरको जति पनि काठमाडौँको एयरपोर्टदेखि फ्लाइटसम्म कम्युनिकेसन त्यहाँ चाहिँ ट्रान्समिट गर्नेदेखि लिएर रिसिभ गर्ने चाहिँ त्यसले चाहिँ ट्रान्समिटको काम गर्ने गर्छ रिले स्टेसन। अनि यतिमा मात्रै आउँछ है हजुर। यो चाहिँ मैले देखाएको देब्रे साइडको भन्ज्याङबाटदेखि लिएर यो दाहिने साइडको यति भित्रमा मात्रै फ्लाइटहरू काठमाडौँमा आउँछ, इन्टरनेसनल फ्लाइट। किन भन्दा काठमाडौँको एउटा चाहिँ हाम्रो एउटा त उपत्यका ठाउँ सार्नु पनि भयो ठुलो प्लेनको लागि, र चाहिँ हाम्रो एयरपोर्ट चाहिँ काठमाडौँको टिआइए ठ्याक्कै नर्थ फेस गरेको छ र ल्यान्डिङ गर्दा जहिले पनि हाम्रो यहाँको काठमाडौँको टिआइएमा साउथबाट गएर नर्थ फेस गरेको रनवेमा चाहिँ ल्यान्डिङ हुन्छ। त्यो किसिमको छ भने जति पनि काठमाडौँबाट चाहिँ इन्टरनेसनल फ्लाइटहरू उड्छ त्यो चाहिँ नर्थदेखि साउथतिर चाहिँ उड्छ है। त्यस्तो छ। अहिले चाहिँ आएको छैन, अहिले भर्खर आएको थियो प्लेन। प्राय गरी हजुरको हेऱ्यो डाँडा, भट्टे डाँडा माथिबाटदेखि लिएर हेऱ्यो बादल भएको यति भित्रमा प्राय गरी आउँछ। हजुरको हेऱ्यो डाँडामा यो चाहिँ भ्यू टावर छ, यहाँ चाहिँ देउराली भन्ज्याङ। त्यहाँ बसेर हेऱ्यो भने ट्याक्क त्यो जहाज चाहिँ यो डाँडाभन्दा मुनि यो बादलबाट आउँछ। मैले किन भन्दा म साइक्लिङ जाँदाखेरि देखेको, कहाँ गयो प्लेन भन्छु, उतापट्टि देखिरहेको प्लेन भरे त त्यो तल डाँडाभन्दा तलबाट आउँदो रहेछ नि त। त्यस्तो छ है हजुर। हजुरहरूको जानकारीको लागि योभन्दा अन्तबाट मैले आजसम्म चाहिँ त्यो इमर्जेन्सी कुनै पऱ्यो होला सायद, त्यो भिन्दै कुरा हो, नत्र चाहिँ योभन्दा अन्तबाट चाहिँ जति पनि इन्टरनेसनल फ्लाइटहरू चाहिँ आएको देखेको छैन र ल्यान्ड पनि गरेको छैन। यो यताबाट आएर मात्रै गर्छ। त्यही भन्नको लागि है हजुर। तपाईँहरूलाई यहाँ आयो भने म देखाइदिउँला। अहिले चाहिँ हेर्नु त साथीहरू, यो चाहिँ सबै कति साह्रो भर्खरै हेर्दा हेर्दा कति साह्रो कुहिरोले ढाकिसक्यो। यो चाहिँ अन्त भने यतापट्टि कुहिरो आइसक्यो। यहाँ चाहिँ प्रायः यति चिसो हुन्छ हेर्नु, सिरिर हावा चल्छ भने यो पाखा पनि ल हेर्नु, यो अहिले यो ऊ चाहिँ पुरै छेकिएर बसेको छ। यो फुलचोकी डाँडा चाहिँ पुरै छेकिएको छ ल हेर्नु, देखिँदैन। त्यहाँ पनि टुप्पोमा चाहिँ एकदम मजाको माता मन्दिर छ, मन्दिर ढुङ्गै ढुङ्गा छ, त्यो पत्थरै पत्थर छ है त्यहाँ। मेरो भिडियोहरू हेर्नुभयो भने त्यहाँ हामी चाहिँ साइक्लिङ पनि गएको छ, पछि हाइकिङ पनि गएको छ, त्यहाँ पनि त्यस्तो छ ठाउँ। भनेपछि यता चाहिँ देउराली भन्ज्याङ भन्नेतिर पनि हामी साइक्लिङ गइसकेको छ। बडो मजाको गाउँ छ हेर्नु, यति मजाको गाउँ छ यता। यस्तो छ। खै प्लेन आएको छैन अझै पनि। इन्टरनेसनल एयरपोर्ट टिआइए चाहिँ यहाँ पऱ्यो है साथीहरू। ए ट्याक्क यहाँ देखिएको छ। यहाँ हल्का हेऱ्यो भने यो टावरको देब्रे साइडमा प्लेनको पछाडिपट्टिको भाग पनि देखिन्छ पुच्छर, अहिले देखेको छैन, यस्तो छ है। यो चाहिँ चोभार गुम्बा हो, हेर्नु त। चोभार गुम्बा चाहिँ मेरो यहाँबाट चाहिँ यस्तो मजाले छ्याङ्ग देखिन्छ। ठ्याक्कै चोभार गुम्बाको माथि प्लेन पनि आएको छ। ल हेर्नु त, ऊ प्लेन पनि ट्याक्क आएको छ। चोभार गुम्बामा चाहिँ यी मान्छेहरू हिँडेको पनि देख्छ है यहाँबाट, मेरोबाट। त्यहाँ सानो पहिरो पनि झरेछ अस्तिकाल, यस्तो छ। ट्याक्कै अहिले चाहिँ एउटा प्लेन चाहिँ आउँदो रहेछ है, हेर्नु त। यो चाहिँ ठ्याक्कै त्यो मैले भनेको यो राइट साइडको जुन चाहिँ बागमती भन्थ्यो नि, त्यो बागमतीको माथिबाट आएको चाहिँ है। अघि मैले यति बेर कुर्यो, आएन है। अहिले चाहिँ एउटा चाहिँ बल्ल आएछ। हेर्नुहोस्, यो चाहिँ यसरी आएको छ। ठ्याक्कै यो चाहिँ अहिले साउथबाट नर्थ फेस भएर गएको छ, नर्थतिर ल्यान्डिङको लागि गएको छ यसरी। अलमोस्ट तलै आइसकेको छ। यो चाहिँ एयरपोर्ट पऱ्यो एरिया चाहिँ। अब त्यो प्लेन एरिया निक्लिन्छ, त्यति बेला चाहिँ मोटामोटी ग्राउन्डिङ भइसकेको हुन्छ। एरिया देखिन्छ अहिलेको प्लेन चाहिँ। रनवे चाहिँ यहाँ पऱ्यो है, रनवे यहाँ पऱ्यो ट्याक्क। त्यहाँबाट चाहिँ हजुरको उता जान्छ र पार्किङ ऊ चाहिँ एरिया पर्छ, ऊ यो साइड पर्छ पार्किङ, ट्याक्क त्यहाँ लगेको देखिन्छ। त्यो प्लेन चाहिँ अलमोस्ट यो ग्राउन्डमा भएर होला सायद, अलि देखिएको छैन। हेऱ्यो देखिएको रुखको सोझो पर्छ मेन ऊ चाहिँ, त्यता गएर रोकिन्छ। अलि देखिएन यहाँबाट चाहिँ। अहिले फेरि अर्को पनि आइसकेको छ। यो चाहिँ रुट 2 भनेको मैले जुन चाहिँ तिनपाने भन्ज्याङ भनेको थिएँ नि, त्यो साइडबाट आयो है यो। हेर्नुहोस् त, अलि टाढा देखिएछ नि। यो अन्तर्राष्ट्रिय विमानहरू जति पनि फ्लाइटहरू, इन्टरनेसनल फ्लाइटहरू चाहिँ हो। हजुरको हेऱ्यो लाइट बलेको सोझोबाट आयो भने त्यो चाहिँ बागमती माथिबाट आयो, तर चाहिँ होइन हौ यताबाट आयो भने त्यो चाहिँ ट्याक्कै फेरि तिनपाने भन्ज्याङभन्दा यता भट्टे डाँडाबाट आयो। अहिले चाहिँ यो चाहिँ भट्टे डाँडाबाट आएको है यो, किनकि अलिकति टाढा देखिएछ नि त। अहिले गएर ल्यान्डिङ भएको प्लेन हेर्नु त, हेर यो रातो, यो पिलिक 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 गरेर नि यो चाहिँ त्यसको पुच्छरमा देखिएको रातो लाइट त्यस्तो है। यो चाहिँ अहिले काठमाडौँको नाइट भ्यू, रातिमा देखिएको दृश्य हो। अन्त यो चाहिँ एयरपोर्ट एरिया देखियो, एयरपोर्ट एरिया। यो चाहिँ पशुपति एरिया देखियो। यो चाहिँ नारायणथान एरिया हो, यो माथिसम्म भएको बुढा नीलकण्ठ नारायणथान एरिया त्यस्तो छ। यो चाहिँ दरबार मार्ग क्षेत्र, यो एरिया है। यो चाहिँ सुन्धारा देखियो, हेर्नुहोस्, यो अर्को देखियो सुन्धारा हो। न्यु रोड पनि ठ्याक्कै त्यसको हेऱ्यो एरिया पऱ्यो यो। त्यस्तै गरी यो चाहिँ स्वयम्भू एरिया, एरिया चाहिँ स्वयम्भू पऱ्यो है, यो स्वयम्भू पऱ्यो। यो चाहिँ यता चाहिँ कलङ्की एरिया पर्छ, योले छेक्यो। यो चाहिँ चोभार गुम्बा हो। थानकोट यता पऱ्यो, किर्तिपुर, ट्याक्क किर्तिपुरको सोझो उता चाहिँ थानकोट त्यस्तो पर्यो। ल हेर्नुहोस् है, यस्तो छ। अर्को प्लेन आइसकेको छ, यो पनि ट्याक्कै उता भट्टे डाँडा माथितिरबाट आयो है।
है। भट्टे डाँडा साइड हो भन्नाले तिनपाने भन्ज्याङ र दाहिने साइडबाट आए। यहाँबाट आएको भए हजुरको यो एरियाबाट आएको भए यो चाहिँ बागमती साइडको खोलेलाई मार्क गरेर आएको हुन्छ। यताबाट आयो भने चाहिँ यो भट्टे डाँडालाई मार्क गरेर आएको। जति पनि यहाँबाट आउने प्लेन सबै इन्टरनेसनलै आउँछ है। मैले देखेको चाहिँ सबै इन्टरनेसनल आउँछ, एउटा दुइटा साइड मेबी आउला है यो तिर, तर प्रायः गरी इन्टरनेसनल यहाँबाट आउँछ। कोही कोही डोमेस्टिकहरू यो साइडबाट आउँछ, नत्र त सर्लकै मेरो पछाडि पश्चिम वेस्ट पार्टबाट आउँछ है, त्यस्तो छ।
ताराबाजी लोइ लोइ, ताराबाजी लोइ लोइ, ताराबाजी लोइ लोइ, ताराबाजी लोइ लोइ, मास्टरनी खोइ खोइ, ताराबाजी लोइ लोइ, मास्टरनी खोइ खोइ।
हाय, म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु बेलुका घरमा आए। You are naughty boy, you are hottie boy, you are a